छोराछोरी चाहिँ जहिले पनि अगाडि नै भएको चाहिँ राम्रो हुन्छ है। र त्यसो हुँदाखेरि चाहिँ एकदमै परमेश्वरमा पनि हामी अगाडि नै बढ्नुहुन्छ है, बढ्दै बढ्दै जाउँ है, पछि नहटौँ है। हामी पछाडि होइन, हामी अगाडि। तपाईँहरूलाई अगाडि चाहिँ कस्तो लाग्छ, तर मलाई चाहिँ जहिले पनि अगाडि बस्न एकदम इच्छा लाग्छ, किनभने अगाडि सिट भनेको चाहिँ साँच्चै नै भनेको उस्तै त्यस्तोले पाउन पनि सक्दैन। तपाईँले बेनिनको सेवाकामा जानुभयो भने नि अगाडि सिटलाई पाउनका लागि तपाईँले $500 पे गर्दा पनि तपाईँले पाउन सक्नुहुन्न, त्यो पनि टाइममा गर्दा पनि पाउँदैन, किनकि अगाडि सिट चाहिँ साँच्चै नै एकदमै आशिषित र एकदमै अभिषेक सिट हुन्छ भन्ने मलाई त्यस्तो अनुभव हुन्छ। र तपाईँहरू पछाडि भन्दाखेरि अगाडि एकदमै ठाउँ खाली छ, आइदिनुहोस् है। किनकि म चाहिँ कस्तो खालको प्रचारक हुँ भने एक ठाउँ उभिएर प्रचार गर्न नसक्ने हुँ, म चाहिँ चारैतिर कुद्नुपर्ने हुन्छ। र त्यसै कारणले पछाडि कुद्दाखेरि बा क्यामेराले तपाईँहरूलाई नभेट्नु सक्ला, किनकि हाम्रो कतिवटा लाइभ भइरहेको होला, क्यामेरामा एकदमै प्रत्यक्ष भइरहेको छ। अहिले भन्दै जाँदा परमेश्वरले कसरी काम गर्नुहुन्छ म जान्दिनँ, म त केही पनि होइन, म त एउटा खोक्रो एउटा परमेश्वरको रूप मात्रै हुँ, तर पवित्र आत्मा चाहिँ हामीभित्र भएर काम गर्नुहुन्छ। तपाईँलाई त्यहाँ प्रचार गर्दा गर्दै तपाईँको जीवनमा भएको कमजोरहरू परमेश्वरले त्यसलाई दर्बिलो बनाउनुहुन्छ, अदल बदल गर्नुहुन्छ, चङ्गाइ दिनुहुन्छ है, छुटकारा पनि पाउनुहुन्छ। मेरो सेवकाई चाहिँ विशेष गरी यी तिनवटा सेवकाई हुन्छ। मेरो सेवकाईमा विशेष गरी अगम्बा प्रोफेटिक हिलिङ र डेलिभरेन्सहरू हुन्छ है। तपाईँको जीवनमा भएको कुरोहरूलाई परमेश्वरले देखाउनु भयो भने म बोल्न चुप लागि बस्न सक्दैन। त्यसै कारण कृपा गरी तपाईँहरूले यदि परमेश्वरलाई आदर गर्नुहुन्छ भने मलाई होइन, मलाई आदर गर्नुभन्दा पनि तपाईँले प्रभुलाई आदर गर्नुभयो भने अगाडि आइदिनुहोस् आइदिँदै है, किनकि राम्रो स्वभाव पनि देखिन्छ होला। किनकि प्रभु हामी यो ठाउँहरूलाई चाहिँ चटक्कै ढाक्यो भने एकदमै असल देखिन्छ। अर्को कुरो, जब हामी यहाँ एकदमै महान बसेर परमेश्वरको उपस्थितिलाई हामी लिन सुरु गर्छौँ, म तपाईँलाई आग्रह गर्छु, हामी आज इसाईले धेरै भजनहरू गाउँछौँ है, तर हाम्रो भजनमा मात्रै सीमित हुन्छ, हाम्रो व्यवहारमा कहिले पनि कार्यान्वयन हुन सक्दैन है। र म तपाईँलाई यो आग्रह गर्छु, यदि यो समय तपाईँले परमेश्वरबाट सबै स्वर्गीय तपाईँको जीवन उतार्न चाहनुहुन्छ, उत्रिएको चाहनुहुन्छ भने स्वर्गीयलाई आदर गर्न हामीले सिक्नुपर्छ है। तपाईँले परमेश्वरलाई आदर गर्नुभयो भने परमेश्वरले तपाईँलाई आदर गर्नुहुनेछ है। र जब मेरो सेवकाई सुरु हुन्छ, म तपाईँलाई यो बिन्ती गर्न चाहन्छु, दुईटा कुरो। एउटा कुरो हामीलाई साह्रै बाधा ल्याउने, हुन त बाधाको लागि परमेश्वरले सृष्टि गर्नुभएको होइन, हाम्रो फाइदाको लागि गरेको, तर शैतानले त्यसलाई हामीलाई बेफाइदामा प्रयोग गरिदिन्छ र त्यसै कारणले हामीले होसियार पनि रहनुपर्ने हुन्छ। म एउटा कुरो भन्छु भने परमेश्वर चाहिँ बाइबलले भन्छ पहिलो पत्रुस है 1:16 I am holy, be holy, be holy, holy है। यशायाले पनि यही भन्छ, मैले परमेश्वरलाई उज्जिया राजाको समयमा मैले परमेश्वरलाई सिंहासनमा विराजमान भएको देखेँ है, र मेरो यो अशुद्ध ओठले पवित्र परमेश्वरलाई है आराधना गर्न म लायकको छुइनँ। उहाँ चाहिँ पवित्र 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 हुनुहुन्छ कि है कि स्वर्गदूतहरू, सरफन स्वर्गदूतले चाहिँ छवटा पखेटा भएको स्वर्गदूतले अगाडिपट्टि पछाडिबाट सबैपट्ट ढाकेर उहाँको वस्त्रले चाहिँ सारा पृथ्वीलाई ढाकेको है। त्यो पवित्र परमेश्वरको पवित्र उपस्थिति हाम्रो बिचमा आउनुपर्छ अनि हाम्रो सबै अपवित्र कुरोहरू उहाँले मेटाइदिनुहुन्छ। त्यसै कारणले पवित्र परमेश्वरलाई तपाईँले कसरी आदर गर्नुहुन्छ है। हामी कतिजना हामी प्राय इसाईहरूले हामी कोरस भजनहरू गाउँछौँ है, येशूलाई राख्छु, विशेष गरी यो सन्डे स्कुलको नानीहरूले यो गाउने गर्दछ, मेरो येशूलाई प्रेम गर्छु, येशूलाई आँखैमा राख्छु मेरो येशू है, मनैमा राख्छु मेरो येशू, परेलीमा राख्छु मेरो येशू। तर तपाईँले येशूलाई म जान्दिनँ कहाँ राख्दै हुनुहुन्छ। हामीले येशूलाई हाम्रो हृदयभित्र जब राख्न सुरु गर्छौँ, हृदयबाट परमेश्वरको त्यो जीवनको खोला बगेर निक्लिन्छ है। र त्यसै कारणले आज हाम्रो गीतमा मात्रै, भजन मात्रै हाम्रो कुरोहरू सीमित नभएर व्यवहारमा हामीले जब सुरु गर्छौँ, तपाईँले यो बाइबललाई कहाँ राख्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई कहाँ राख्दै हुनुहुन्छ, अब यो सेवकाई हुँदै जाँदाखेरि थाहा पाउनुहुन्छ। कति धेरै मानिसहरूले है। यति धेरै महत्त्वपूर्ण यो सारा स्वर्गको कुरो हो। र हाम्रो सम्पत्तिलाई, शारीरिक नष्ट भएर जाने सम्पत्तिलाई है, हाम्रो मिर्सेभित्र, हाम्रो दराजभित्र है, कसैले नदेख्ने गरेर सजाएर राख्छन्। तर बाइबललाई हामीले कहाँ राख्छौँ है? कोही कोही बेला हामी थुनेर राख्छौँ, कोही बेला हामी पाउमुनि राख्छौँ, तर बाइबललाई हामीले सिंहासनमाथि राख्नुपर्छ, हाम्रो हृदयमा राख्नुपर्छ है। यो बाइबललाई तपाईँले यति धेरै महत्त्व दिनुपर्ने हुन्छ कि यो चाहिँ सारा स्वर्गीयको धनी हो। यसमा चाहिँ स्वर्गीय सबै बसेका छन् र कतिचोटि खोल्नुहुन्छ, कसरी राख्नुहुन्छ र येशूलाई तपाईँले कहाँ राख्नुहुन्छ म जान्दिनँ, तर येशूलाई तपाईँले, म भन्छु, हृदयभित्र राख्नुभयो भने परमेश्वर तपाईँभित्र आएर बास गर्नुहुन्छ र हामीलाई कसैको शक्तिले छुन सक्दैन। र म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, फोन जसले चाहिँ हामीलाई परमेश्वरको राज्यमा धेरै बाधा ल्याउने प्रयास गर्छ, साइलेन्स गर्नुहोला। तपाईँको फोनभन्दा फोनलाई सृष्टि गर्ने परमेश्वर चाहिँ महान हुनुहुन्छ है। अब त्यो फोनलाई तपाईँले आदर नगर्नुहोस्। यदि यो 2 घन्टा 1.5 घन्टा प्रभुलाई दिनुभएको भने एकदम सुनसान वातावरणमा प्रभु भन्छ, मौन बस, मौन बस, म तिमीहरूसँग बोल्नेछु। मसँग बोल्ने परमेश्वरले प्रत्यक्ष रूपमा आएर तपाईँसँग बोल्नुहुन्छ। अब म यहाँनिर परमेश्वरको उपस्थितिलाई, स्वर्गदूतको चलहल्ला म देख्दैछु। र तपाईँहरू अर्को कुरो, विशेष गरी तपाईँलाई म यही कुरो भन्न चाहन्छु, हामीलाई युनाइटेड स्टेटमा संसारको आदर आदि राज्यभरि, संसारको संसारैभरि यस्तो यस्तो देशमा हामीलाई लगेको छ, जुन देश चाहिँ आज संसारले मान्दछ। हामीलाई त्यस्तो देशमा लगेर उठाएर लगेर राखेको छ है। र हामीलाई परमेश्वरले केही कुरो सिक र केही कुरो उनीहरूलाई पनि सिकाऊ भनेर हामीले सिक्नुपर्छ अब है। हामीले अरूको आलोचना गर्नुभन्दा त्यो कुरोलाई चाहिँ लिनु चाहिँ हाम्रो फाइदा कुरो हो है। तर हामी धेरै आलोचना गरी पठाउँछौँ, कहिले पनि लिन चाहँदैनौँ असल कुरोलाई। र त्यसै कारणले म भन्छु है, अहिले यो सेमिनार चाहिँ यदि बेनी हिनको, पास्टर क्रिसको अथवा तपाईँको यो आउटलुकाको सेवकाई भने तपाईँलाई एकदमै यहाँबाट चलहल गर्न जानु पाउन सक्नुहुन्न। त्यो गेटबाट पसिसकेपछि गेट बाहिर हुने बित्तिकै फरएभर त्यो सेवकाईभरि तपाईँ बाहिरको बाहिरै हुन्छ। उनीहरूले परमेश्वरलाई आदर गर्छ अनि उनीहरूको जीवनमा परमेश्वर सुरु गर्छ, काम गर्न सुरु गर्छ। त्यसै कारणले जब तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ नि, 2 घन्टा चाहिँ म येशूको नाउँमा यहाँबाट चलमल गर्दिनँ। अर्को कुरो तपाईँ बाहिरभित्र नगर्नुहोस् भन्नु खोजेको मैले। प्रभुलाई आदर गर्नु भएन भने नि तपाईँको जीवनमा परमेश्वर प्रेमिलो, दयालु, कृपालु मात्रै होइन, क्रोधित पनि हुनुहुन्छ हाम्रो जीवनमा है। त्यो प्रकारको परमेश्वरलाई आदर नगरेपछि हाम्रो जीवनमा अनादर हुन जान्छ। बाइबल भन्छ, यदि तिमीहरूले मेरो वचनलाई आदर गर्दैनौ भने, बेवास्ता गर्छौ भने म पनि तिमीहरूलाई बेवास्ता गर्छु है। होशे 4:6 मेरो प्रजा ज्ञानको कमीले नष्ट गरेको भएको छ, यदि तिमीहरूले मेरो ज्ञानलाई बेवास्ता गर्छौ भने म पनि तिमीहरूलाई बेवास्ता। येशूले यस्तो ठाउँमा यसो पनि भन्नुभएछ है। येशूले त्यहाँनिर सराप पनि दिएको छ, ए अन्जिरको बोट, आजदेखि तैँले कुनै पनि फल फलाउने छैनस्। जस्तो भन्यो नि, आशिष दिएको थिएन त्यहाँ, उसलाई सराप दिएको थियो। त्यस्तै त्यो अन्जिरको दागको बोट चाहिँ जराबाटै सुकेर गयो, यसले कुनै पनि फल फलाएन, सुकेर गयो प्रिय हो। त्यसै कारणले म तपाईँलाई भन्छु, परमेश्वर अहिले यो समयमा बोल्नुहुन्छ है। म प्रचार गर्दै आउँदै आउँदाखेरि परमेश्वरले मलाई कसैको जीवनमा के के देखाउनुहुन्छ, कसैको जीवनमा के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ म जान्दिनँ, प्रभुले बोल्नुहुन्छ। तर तपाईँहरू डिस्टर्ब नगर्नुहोस्, प्रभुलाई एकदम मन बसेर सुन्नुहोस्। अनि नानीहरूलाई तपाईँले, नानीको गल्ती कहिले पनि हुँदैन, म नानीहरूलाई कहिले पनि दोष्न चाहन्न। तर हामीले धेरै हाम्रो सेवकाहरूमा अब जीवन अबको दिनहरूमा परिवर्तन आउनुपर्छ। र म जुन युथ फायर कन्फरेन्स हुँदैछ हाम्रो 500 to 1000 भनेर हामीले प्रभुमा क्लेम गरेको छु। लास्ट इयर चाहिँ 300 भएको थियो। अनि अहिले जति पनि युथ फायर कन्फरेन्समा आउने जति पनि व्यक्तिहरूले कति परिवारै आउँछौँ पास्टर बाउ, हामीलाई नानी एलाउ छ कि छैन? मैले चाहिँ नानी एलाउ छैन भन्नु खोजेको छु जहाँसम्म, किनकि नानीहरूले धेरै बाधा ल्याउँछ, त्यो आमाले पनि सुन्नु पाउँदैन, बाउले पनि सुन्नु पाउँदैन, अनि सबै होलै डिस्टर्ब हुन्छ। तपाईँ भन्नुहोस् त, परमेश्वरको राज्यमा नानीहरूलाई परमेश्वरले कहिले पनि अनादर गर्नुहुन्न, आदर गर्नुहुन्छ। नानी त सिधै स्वर्गको राज्यको हकदार भनेको छ। तर हामीले हाम्रो नानीहरूलाई हामीले साइलेन्स वातावरणमा प्रभुको डर र भयमा राख्न सिक्नुपर्दछ। हाम्रो आज गोराहरूको सेवकाईमा बच्चा लिएर कोही कहिले पनि पस्दैन, एलाउ गर्दैन। बेनी हिनले है क्रिसहरूले अथवा तपाईँको अल्फ लुकाहरूले एपोस्टल मल्डानोडोको सेवकाईमा तपाईँले बालकलाई कहिले पनि भेट्नुहुन्न। बालकलाई यदि ल्यायो भने पनि उनीहरूको छुट्टै एउटा कक्षा हुन्छ उनीहरूलाई ट्रेन अप गर्न, किनकि त्यो दिन चाहिँ परमेश्वर एकदमै त्यो समयमा चाहिँ परमेश्वर एकदमै प्रत्यक्ष रूपमा आएर मानिसको जीवनमा काम गर्नुहुन्छ। तर नानीहरूले गर्दाखेरि त्यो परमेश्वरको उपस्थितिलाई भङ्ग हुन्छ। र त्यसै कारणले तपाईँले नानीहरूलाई अलिकति कन्ट्रोल गरिदिनुहोस् है, फोनलाई अलिकति कन्ट्रोल गरिदिनुहोस् अनि भित्र बाहिरलाई अलिकति कन्ट्रोल गरिदिनुहोस्। परमेश्वर तपाईँलाई आदर गरून्। म तपाईँलाई आजको विशेष कन्फरेन्सको वक्ता भएको कारणले गर्दा प्रभुलाई धन्यवाद होस् भाइ भीमलाई। उहाँ मेरो एउटा नेपालमा एउटा मेरो चेला पनि हुनुहुन्छ। अहिले परमेश्वरको कामहरू गरिराख्नु भएको छ। उहाँले मलाई बोलाउनु भयो। उहाँले जब मलाई बोलाउनु भयो म एकदमै खुसी भएर धन्यवाद भनेर म आज आएको छु। आज तपाईँहरूले मात्रै होइन, मेरो सेवकामा आज धेरै संसारको मानिसहरूले सेवकाईलाई उहाँहरूले स्वागत गरिरहेको छ। आजभन्दा केही महिना अगाडि म हङकङ गएको थिएँ। एक हप्ता हङकङमा ठुलो जागृतिको भेल बग्यो है। विभिन्न स्टेटमा परमेश्वर लगिरहेको छ। अब 2020मा हामी एकदमै अधिराज्य नेपालमा एउटा को बिचमा है युथ फायर कन्फरेन्स फेरि गर्ने हाम्रो एकदमै प्रयास छ है। यसपालिको युथ फायर कन्फरेन्स हाम्रो ब्रदर सिल्वाना सोलोमन अनि हामी दुईजना अगमवक्ताहरूको बिचमा सेवकाई भइरहेको छ र तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। अनि मैले भन्नु खोजेको अहिलेको जुन हाम्रो सेवकाई चाहिँ है, यहाँ हाम्रो थिम छ है, rejoice in the Lord, always I will say rejoice in the Lord है, यो थिम छ। र आजको सेवकाईमा चाहिँ हामी परमेश्वरको आनन्द हामी कसरी लिने त है, र त्यसको विषय परमेश्वरले कसरी बोल्नुहुन्छ म जान्दिनँ। उहाँको हातमा म सबै कुरो छोड्न चाहन्छु र म तपाईँलाई यो भन्न चाहन्छु, कतिजनाले मलाई चिन्नुहुन्छ? कतिजनाले मलाई चिन्नुहुन्छ? सायद प्रभुमा हामी सबैले चिन्छौँ। यदि चिन्नु भएन भने पनि है तपाईँले आज चिन्दै हुनुहुन्छ। अनि कतिजना पास्टरहरू हुनुहुन्छ, हात उठाइदिनुहोस् न पास्टरहरू, तपाईँलाई स्वागत छ। कति पास्टरले चिन्नु पनि हुन्छ होला, कतिले मेरो सेवाकाईमा बस्नु पनि भएको होला, त्यो शक्तिलाई अनुभव पनि गर्नुभएको होला है। सायद कतिजना नेपाली नबुझ्ने पनि कोही हुनुहुन्छ भने I am very much sorry. I can preach the whole sermon, the whole session in English sermon, but it is like it is I have to share another extra time for the others to interpret, but it is good to directly preach in my own language so that they can rejoice in the Lord, they can have a more revelation है। र त्यसै कारणले मैले चाहिँ अङ्ग्रेजीमा भन्दा मेरो नेपालीको समुदायभित्र चाहिँ म चाहिँ नेपालीमै प्रचार गर्न म एकदमै रुचाउँछु है। डाइरेक्ट कनेक्सन हुन्छ र अलिकति टाइमलाई पनि हामी है प्रिजर्भ गर्छौँ। तपाईँहरू तयारी हुनुहुन्छ? हालेलुया। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? यत्रो मानिस बोल्दाखेरि त झोले थर्कीमा तयारी हुनुहुन्छ? हालेलुया। एकचोटि ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् है। एभ्रिबडी let's keep है। प्रभुलाई धन्यवाद होस्। हामी छोटो प्रार्थना गरौँ अन्य भाषामा। कतिजनाले अन्य भाषा बोल्नुहुन्न, बोल्नुहुन्छ। आज कतिले पाउनु पनि हुन्छ होला, सायद परमेश्वरले तपाईँलाई दिनु पनि हुन्छ होला। कतिजना बोल्नुहुन्न भने हामी उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु, किनकि हामी एउटै परमेश्वरको राज्यको सन्तान हौँ है। र यो कुरो चाहिँ आज हामीले स्पष्ट हुनुपर्छ। बाइबलले त्यो भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएछ। My people are perish due to the lack of knowledge. हामी चाहिँ हेभेनली नलेजले चाहिँ फुल हुनुपर्छ है। हामी हेभेनली नलेजले चाहिँ ल्याक हुनु भएन, कमजोर हुनु भएन। स्वर्गीय ज्ञानले चाहिँ तृप्त भएपछि हामी परमेश्वरसँग आम्ने सामने हिँड्न सक्छौँ है। हनक चाहिँ परमेश्वरसँग आम्ने सामने हिँड्नु भएको छ, सँगसँगै हिँड्नु भएको छ, किनकि उहाँ चाहिँ स्वर्गीयले प्राप्त भएको थियो है। म तपाईँलाई यो कुरा म जनाउन चाहन्छु। अनि जति पनि पास्टरहरू आउनुभएको छ, लोकल चर्चको पास्टरहरू, म तपाईँहरूलाई स्वागत गराउँदै र म तपाईँलाई आदर सम्मान गर्दै है, म तपाईँहरूको एउटा तपाईँहरूले ठाउँ दिनुभयो र म आज यसरी खडा भएको छु। र तपाईँहरूलाई म यही विनम्र अनुरोध गर्दछौँ कि तपाईँहरूको मण्डलीहरूलाई तपाईँहरूले यसरी नै परमेश्वरको नजिकतामा जब लाँदै लाँदै हुनुहुन्छ, साँच्चै नै स्वर्गीयमा भोलि गएर परमेश्वरले हामीलाई एउटा ठुलो इनामको ठाउँ राखिदिनु भएको छ। र आउनुहोस्, अब हामी विशेष आजको सेवकाईभित्र हामी पस्नेछौँ।